होइन, कता जानु तम्सेका फेरि?
खेतमा जान्ला नि, खेत खन्नु अलिकति बाँकी छ। सुन त, छोरीलाई दिउँसो खाजा दिएर उसो पठाए खेतमा, म खेतमै हुन्छु।
जाऊ जाऊ, अब जाने मान्छेलाई के भन्नु। बाबु, ए बाबु, रमेश, खै स्कुल जाने बेला भइसक्यो, गए त होला नि।
आमा, रमेश त अघि नै स्कुल गइसक्यो, मैले बाटोमा भेटेकी थिएँ। आमा, तलकी लक्ष्मी त किताब कपी च्यापेर स्कुल जाँदै थिए।
उनीहरूसँग त धन सम्पत्ति छ, काम गर्ने मान्छे छन् र पो पढ्न जान्छ। हामी जस्ता गरिबले पढेर के गर्नु? कागलाई बेल पाएको हर्ष न बिस्मत। अर्का कुरोमा धेरै चासो लिनु हुँदैन क्या, खुरुक्क काम गर् त। कसलाई के धन्दा, घर ज्वाइँलाई खाना धन्दा भनेर। यी बाउ छोरी आफू पनि काम गर्दैन, मलाई पनि काम गर्न दिँदैनन्। छिटो गरेर भान्साको काम गर्नु, जुठो भाँडा त्यत्तिकै छ, म बारी खन्दा जान्छु। तेरा बा पनि खेतमा गएछन्, दिउँसो खाजा लिएर जानु नि।
बा खेतमा गएन हो, सधैँ साउको घरमा बसिरहन्छन्।
ए कुलमान दाइ, एक कप तातो चिया खाउ न।
बनाउँदैछु नि त।
ए रामप्रसाद, तँ त साह्रै भाग्यमानी छस् कि, एउटा छोरा अनि एउटी छोरी, दुईटा बुढाबुढी। हामीलाई जस्तो दुःख बेसाउनु पर्दैन अघि तँलाई त।
के को दुःख नहुनु नि, घरमा काम गर्ने मान्छे नभएर कत्रो धौधौ छ। यहाँसम्म आउन पनि खेतमा जान्छु भनेर फुत्केर आएको। दुई तिनजना भइहाल्यौँ क्यारे, यसो जम्ने होइन त भने।
घर चलाउने चाहिँ पैसा छैन भन्छौ, अनि तास खेल्ने पैसा चाहिँ कहाँबाट ल्याउँछौ? हँ?
अजिङ्गरको आरा दैवले पनि पुऱ्याउँछ मान्थे हो रहेछ हौ दाइ।
ल बस बस, तैँले आइहालिस्। अब अहिलेसम्म पुगिहालेको छ क्यारे, अब हामी तिन चारजना भयौँ, यसो जम्ने होइन त भने।
जमाउ न जमाउ।
तिमीहरूको पारा देख्दा मलाई त अचम्म लाग्छ। तास खेलेर समय खेर फाल्नुभन्दा काम गरे समय पनि उपयोग हुने, पैसा पनि बचत हुने, हो कि होइन भन् त?
मलाई चाहिँ नि यिनीहरूसँग नमिस है, आफू त तास पनि खेल्न जान्दिनँ।
होइन हौ रामप्रसाद, तेरा त दुईटा मात्र सन्तान छन्, छोरीलाई लगाउने काम आफै गरेर उसलाई स्कुल पठाउनु हुँदैन?
अरू कुरा गर, मलाई चित्त बुझ्छ। यो छोरी चेली पढाउने कुरा गर्यो भने मलाई चाहिँ झनक्क रिस उठ्छ है।
ठिक कुरा गर्यो रामप्रसादले। तपाईँहरू यो संस्कार परम्परालाई बिगार्ने कुरो चाहिँ नगर्नुहोस् है। अर्काको घर गरेर खाने जातले किन पढ्नु पर्यो?
तिमीहरूको सोचाइमा कहिले परिवर्तन आउने हो, म त नबुझ्ने भइसकेँ। तिमीहरूले आफ्नै छोरीको भविष्य चाहिँ बर्बादै पार्ने भयो। तल गैरी गाउँको त्यस्ता कट्टर पण्डितका छोरी चाहिँ स्कुल जान थालिसके, खै तिमीहरूमा चाहिँ कहिले परिवर्तन आउने?
होइन, अरूले हात्ती चढ्यो भन्दैमा म चाहिँ धुरी चढ्नेवाला छैन है।
काका के
झट्टै घर जानुहोस् काकीले हजुरलाई घरमा पाहुना आउनु भएको छ।
किन बोलायो फेरि, के जरुर पर्यो कि?
जाउँ त जाउँ, अब यहाँ नजम्ने भइहाल्यो क्यारे। ल हिँड बाबु त नि।
भाउजू, के तपाईँ छोरीलाई आफू जस्तै बनाएर राख्न चाहनुहुन्छ? सबैका छोरीहरू स्कुल गएका छन्, तर तपाईँको छोरी भने घाँस दाउरा चुल्हा चौका पँधेरामा मात्र सीमित राख्नुहुन्छ।
भाउजू, पल्लो गाउँ पल्लो गाउँ हेर्नुहोस् त, सबैका छोरीहरू विद्यालय जान थालिसके, तर तपाईँको भने।
मैले मात्रै कुरा बुझेर के गर्नु बाबु? मेरो बुढाको बानी त तपाईँहरूलाई थाहा छँदैछ होला। हुँदा हुँदा अब त कामको अड्को थाप्न थालेका छन्।
हो नानी, मेरो छोरी त्यस्तै दिदीबहिनी, अब छोरीलाई मात्रै काम चलाउनु खोज्छ।
काममा नलगाउनुहोस् भन्ने पक्षमा हामी छैनौँ भाउजू। उनीहरूले सक्ने काम फुर्सदको समयमा लगाउनु, तर स्कुल चाहिँ जसरी पनि पठाउनु।
छोरा र छोरी दुवै तपाईँका सन्तान होइनन् र भाउजू?
त्यो त हो नि बाबु।
दुवै तपाईँका सन्तान। छोरालाई चाहिँ स्कुल पठाएर जान्ने बुझ्ने बनाउने र छोरीलाई चाहिँ घरमै काम जोताएर अनपढ बनाउने, यो त न्याय भएन नि भाउजू।
यही कुरा दाइसँग गरौँ भनेर आएँ, आज पनि दाइसँग भेट भयो। हेर्नुहोस् है भाउजू, यस्तै हो भने छोरीको लागि राम्रो कुटुम्ब पनि पाउनुहुन्न। अहिले हामी जान्छौँ भाउजू, फेरि कुनै दिन आउनु।
भाउजू, हामीले भनेका कुरा गहिरिएर सोच्नुहोस्। हस् त, नमस्कार।
आफूले त छोरीलाई पढ्न पठाउँ भनेकै हो नि, के गर्नु, आफ्नो त बुढै अघोरी छन्, भनेको कुरा केही खाए पो।
के भयो त होला आज एक्लै फतफताउँदैछ? बसाउनु हौ रामप्रसाद।
अब के हुनु नि, सबै गाउँलेहरूले छोरीलाई स्कुल पठाउन थालिसके रे, हामी मात्रै एकल काटे पर्ने भयौँ नि।
पाहुना भनेका तिनै शिक्षक शिक्षिका त होला नि, भाउजूलाई पनि गफै दिएर गए जस्तो छ।
राम्रो कुरा, आफ्नो छोरीको भविष्य बन्ने कुरा गर्दा त तपाईँहरूलाई गफै त हुन्छ नि। पछि कुटुम्ब खोज्ने बेलामा अप्ठ्यारो पर्दा अनि थाहा पाउँछौ।
के किन व्यवहार धानेको जस्तो गर्छ बा?
गाउँ घर रीति तिथिको व्यवहारमा पोथी बासेको चाहिँ मलाई मन पर्दैन है, भनिदिएको छु नि मैले।
आफू नमरे स्वर्ग देखिन्न भन्छ, पछि अप्ठ्यारो पर्दा अनि थाहा पाउँछ।
भाउजूलाई चाहिँ राम्रोसँग सम्झाए, छोरो पढाएको त ठिकै छ, छोरी पढाउनेमा चाहिँ म विरोधी छु।
ए कमला, त कहाँ जान लाग्यो?
म बालाई खेतमा खाजा पुर्याउन जान आँटेकी नि।
कमला, तिम्रो बुवाले तिमीलाई स्कुल पठाउनु हुँदैन?
अह, पठाउनु हुँदैन त।
मेरो बुवाले त मेरो बहिनीलाई स्कुल पठाउनुहुन्छ।
अँ, मेरो बुवाले पनि मलाई नपठाए नि मेरो बहिनीलाई त स्कुल पठाउनुहुन्छ।
ए राम्रै भयो त, अहिले बालाई हतार भयो होला, म अहिले जान्छु है। ए कमला, त पनि गट्टा खेल्न आइज न। त त स्कुल जान थालेकी होइन, आज फेरि किन स्कुल नगएकी त? बाले स्कुल पठाएर पो गएको थिएँ, बा परदेश फर्केपछि दिदी स्कुल गएपछि गाई बाख्रा कसले हेर्छ? अब फेरि पढ्न जानुहोस् त। आमाले पठाइन् भने जान्छु। तेरो घरमा जस्तै मेरो घरमा पनि दाजु दिदी भएको भए त म पनि जान पाउँथेँ नि क्यारे। आफू त सधैँ आमालाई घरमा सघाइराख्नु पर्छ। हेर न, थाहा छ तिमीहरूलाई, मेरो भाइ त स्कुल जान थालिसकेपछि धेरै जान्ने भएको छ, बाभन्दा पनि जान्ने। ए ढिलो हुन आँटिसक्यो, म जान्छु है।
रमेश, तिमी भन त, चन्द्र र सूर्य अङ्कित हाम्रो राष्ट्रिय झन्डाको रङ कस्तो छ?
रातो र निलो मिस।
ठिक भन्यौ रमेश तिमीले।
मिस, म आउन सक्छु?
आउन बस। आज किन ढिलो आयो सुभद्रा तिमी?
आमाले घर धन्दा नगरिकन जानै दिनु भन्नु मिस। मिस, हिजो अस्ति सुभद्रा स्कुल गएकै थिएन मिस।
रमेशले सम्झिरहेको रहेछ।
हिजो र अस्ति बा आमा खेतमा जानुभएको थियो मिस, अनि नआएको, भाइ हेर्नु पर्यो अनि नआएको।
सबैजना एउटा न एउटा समस्या देखाउँछ। 25 जना छात्राहरू भर्ना भएकोमा जम्मा 10 जना भन्दा छैन। अभिभावकहरूले पनि किन बुझ्दैनन्?
घरेलु कामकाज लगायत विभिन्न कारणहरू दर्शाई प्राय छोरी मान्छेलाई अध्ययनका लागि नपठाउने र पठाइहाले पनि विद्यालयमा नियमित नहुने गरेको समस्या हाम्रो गाउँले समाजमा व्याप्त छ। कतिपयले छोरा सरह छोरीलाई विद्यालय नपठाउनुमा आर्थिक कारणहरूलाई पनि अघि सार्ने गरेका छन्। श्री 5 को सरकार शिक्षा तथा खेलकुद मन्त्रालय शिक्षा विभागले सबै नेपाली बालबालिकालाई प्राथमिक विद्यालय तहसम्म पढ्नका लागि उपलब्ध गराइएको निशुल्क शिक्षाको प्रचार प्रसार हुँदाहुँदै पनि चेतनाको कमी र हेलचक्राइले गर्दा कैयौँ आमाबाबुले छोरा सरह छोरीलाई विद्यालय नपठाएको देखिन्छ। अझ कतिपयले त विद्यालय सरकारले हाम्रो लागि खोलिदिएको हो भनेर बुझ्न सकिरहेका छैनन्।
हेर रामप्रसाद, सबै गाउँलेहरूले हामीले कुरा बुझेन भनिरहेका छन्।
होइन, हामीले के कुरा बुझ्ने? कुरा त उनीहरूले बुझेका छैनन्।
शिक्षक शिक्षिकाले भनेको कुरा एकदम सही छ।
तपाईँ चुप लाग्नुहोस् है काका, गाउँ भान्ने कुरा चाहिँ नगर्नु।
अरूले जेसुकै गरौँ, म चाहिँ मेरो छोरीलाई पढ्न पठाउँदिनँ। अब 1-2 वर्षपछि बिहे गरेर घर पठाइदिनै पर्छ क्यारे। अब अहिलेदेखि काम धन्दा सिकाएन भने भोलि घर गएर खान पनि सक्दैन।
त्यस्तो चाहिँ कुरा नगर्नुहोस् है। त्यसै पढ्न जानेहरू पढेकाहरूले घर चलाउनै सक्दैनन् त।
ठिक कुरा गर्यौ कुलमान तिमीले। म त मेरी नातिनीलाई भोलि नै स्कुलमा भर्ना गरिदिन्छु।
ए बाबु, कति पढिराखेको, जा गर स्कुल।
हुन्छ आमा, यति पढेर सिक्छु। क्या नि आमा, हाम्रो दिदीलाई पनि हाम्रो स्कुलमा पढ्न पठाउनु। आमा, म पनि स्कुलमा पढ्न जान्छु नि है।
मैले त पढ्न पठाऊ भनेको त हो नि, तेरै बा मान्दैनन्।
क्या नि आमा, हाम्रो दिदीलाई स्कुल पठायो भने स्कुल ड्रेस सिक्कैमा पाइन्छ नि।
तँलाई कसले भन्यो है यस्तो कुरा?
मिश्र सरले। आमा, बाला भनेर दिदीलाई स्कुल पढ्न पठाउनु।
अँ, तँ त स्कुल गइस गइस, अब दिदीलाई पनि स्कुल लान्छु भन्छ बज्या।
सबैका छोरीहरू स्कुल पढ्न जान्छन्, हाम्रो पनि।
तँ नकर है, तेरो छोरालाई पनि सम्झा। भोलिदेखि स्कुल होइन, यसलाई त म हलो जोत्न लान्छु, अनि देख्छ नि त्यसको बाउको बिहा।
हाम्रो गाउँ पनि शैक्षिक सहुलियत कार्यक्रमभित्र पर्नु ज्यादै खुसीको कुरा हो नानी। यो समाचारले म त दङ्गै भएँ।
त्यति मात्र होइन दाइ, गाविस अध्यक्षको अध्यक्षतामा व्यवस्थापन समितिको पनि गठन भइसक्यो।
ए
अनि नि दाइ, अहिले हाम्रो गाउँमा 3 देखि 5, 6 देखि 10 र 11 देखि 15 वर्ष उमेर समूहका विद्यालय भर्ना भएका नभएका बालबालिकाहरूको सूची विवरण तयार पार्न भोलि पर्सितिर सर्वेक्षकहरू गाउँतर्फ आउँदैछन्।
त्यो थाहा पाइसके बाबु मैले। गाउँकै एसएलसी पास भएकाहरूलाई सर्वेक्षकमा नियुक्ति गरेको रहेछ। हाम्रो दिदी पनि त छानिएको छु भन्थ्यो।
अहिले उनीहरू गोष्ठीको लागि सदरमुकाम गएका छन्। उनीहरू आएपछि तपाईँले सही तथ्य कुराहरू टिपाउन सहयोग गर्नु होला।
शैक्षिक जागरणका लागि मैले पहिलेदेखि नै सहयोग गर्दै आएको छु नि। तर भोलिबाट त म हुन्न नि यहाँ।
किन र, कहाँ जाँदै हुनुहुन्छ र दाइ?
तपाईँहरूलाई थाहा छँदैछ, मेरा केटाकेटीहरू सबै मधेसमा छन्। ठुली छोरी पास भएछ, अर्को कक्षा चढाउन मै जानुपर्ने भयो।
ल त ल, गएर छिट्टै आउनुहोस्। सक्दो सहयोग गरिरहनु भएको छ, अरू के भन्ने?
जाउँ त राधिकाजी, उहाँ अध्यक्षज्यूकोमा पनि पुग्नु छ। हस् त दाइ, हामी लाग्छौँ।
अब चिया खाउँ भन्दा नि मान्नु भएन, के गर्ने?
पछि आएर खाउला नि दाइ। हस् दाइ।
हस् त हस्।
हस्।
तर तर्सरी को रहेछ भनेको त यिनी पो रहेछन्।
होइन, तैँले आफ्नो घरको लोग्ने पनि चिन्न छोडेपछि के हो?
सधैँ हल्ला खल्ला गरेर आउँथ्यौ, आज त चुपचापै आएछौ नि। अनि छोरालाई कलम ल्याइदिउ कि ल्याइदिनौ?
ल्याइदिउँला ल्याइदिउँला, धेरै नकरा।
अघि स्कुलबाट आउने बित्तिकै लेख्नै छैन भन्थ्यो।
त व्रत चाहिँ नकरा है, म तासमा पैसा हारेर आएको छु, म ज्याम दिन्छु नि।
तिम्रो सम्पत्ति भनेकै त्यही रिस त हो नि। रिसका आफू बुद्धिका अर्को भन्ने उखान सुनेछौ कि छैनौ? छोरीलाई पढ्न पठाऊ भन्दा कानमा तेल हालेर बसेछौ। एकल काटे होला है बुढा। सबैका केटकेटी स्कुल पढ्न पठाउँछु भन्थे,
त व्रत चाहिँ नभयो है। जसले छोरछोरी स्कुल पढ्न पठाउँछन् नि तिनीहरू एक दिन पछुताउनेछन्, पछुताएर मलाई धन्यवाद दिन आउँछन्, स्याबासी दिन आउँछन्। त्यो दिन धेरै टाढो छैन, बुझिस्?
पश्चिमबाट घाम झुल्किँदैन भन्थे, झुल्केछ भने देउतै मानौँला।
यो घरधन्दाको कामबाट पनि कहिले फुर्सद नपाउने भयो नानी। दिइरहनु ल बस। त्यो के अरे टिप्दै हिँड्नेको नाम के भन्छन् रे नानी?
सर्वेक्षक नि काकी,
हो, त्यो सर्वक्षेक नानी मेरो बुढा नभएको बेलामा घरमा आएको थिएँ। मैले त सबैको नाम टिपाएर पठाइदिएँ। आफ्ना नाति नातिना पढ्दैन थिए के अरे। यही हो मेरो नाति, यो स्कुल जान्न थियो क्यारे, मैले पनि स्कुल जान्न भनेर नाम टिपाइदिएँ।
यो सबै सर्वेक्षकले टिपेको छ नि काकी। महिला शिक्षा शाखामा जान्छ, अनि त्यसपछि त्यहाँबाट यसरी गर्नु, यति पैसा हो भनेर जिल्लामा पठाउँछन्। अनि यहाँका आमा बाहरूले छोरीहरूलाई भर्ना गराएपछि स्कुलमा लगाउने पोसाकको पैसा त्यसैको आधारमा दिन्छन्।
रुपियाँ पैसाको कुरा भन्दा पनि मेरो बुढाको त जिद्दी नै उस्तै छ। बल्ल बल्ल मनाएकी छु।
राम्रो गर्नुभयो काकी, छोरी नातिनीलाई पढाइयो भने उनीहरूलाई कसैले ढाँट्न छल्न केही गर्न सक्दैनन्। त्योभन्दा ठुलो कुरो काकी, उनीहरूले राम्रो ज्ञान सिप हासिल गर्न सक्छन्। राम्रो ज्ञान सिप हासिल भएको मान्छेले कहीँ गएर पनि दुःख पाउँदैनन्। अनि नि काकी, लोग्ने मान्छेले पढ्यो भने ऊ मात्रै शिक्षित हुन्छ, तर स्वास्नी मान्छेले पढेकी छ भने उसको घर परिवार सबै शिक्षित हुन्छ। उसले जहाँ गएर जसरी पनि काम गरेर खान सक्छ। मलाई नै हेर्नुहोस् न, म पनि छोरी नै त हो नि।
हो नानी हो, तपाईँले गरेको एकदम सही हो। म पनि मेरो दुईटा नातिनीलाई भोलि नै स्कुल लगेर भर्ना गर्छु।
बालिकाका लागि शिक्षा कार्यक्रमलाई स्थानीय स्तरमा लागू गराउने जिम्मेवारी लिएको शैक्षिक सहुलियत व्यवस्थापन समितिले कार्यक्रमबारे प्रचार प्रसार गर्नुका अतिरिक्त शैक्षिक सहुलियत कार्यक्रमको योजना बनाउने, 6 देखि 10 वर्ष उमेर समूहका विद्यालय बाहिर रहेका सम्पूर्ण छात्राहरूलाई विद्यालयमा भर्ना गराउने र उनीहरूको पढाइ पूरा गर्न नियमित रूपमा अनुगमन गरी विद्यालय जान अभिप्रेरित गर्ने जस्ता कार्यहरू गर्दछ।
कार्यक्रमको बारेमा स्थानीय जनप्रतिनिधिहरू तथा अभिभावकहरूको भनाई यस्तो छ।
खास गरिकन दलित वर्गका परिवारहरूबाट उसको गरिबी कारणले पनि र अज्ञानताको कारणले स्कुल नपठाउने गर्ने गर्थ्यो। र यो कार्यक्रम लागू भइसकेपछि मलाई के लागेको छ भने एउटा चेतना महत्त्वपूर्ण कुरो छ र चेतना अभिवृद्धि भएको छ र प्रत्येक घरबाट अहिले बालबालिकालाई स्कुल पठाउँ पढाउँ भन्ने भावना जागेको छ।
हाम्रो गाउँ विकासमा पहिले 60% जति जान्छ, अहिले चाहिँ 50% जति छात्राहरू पनि जान्छ।
सब दिन स्कूल पर भेजै छी। जाहि दिनसँ ई लागू पढ़ैके अथी सरकार भेजलकै ताहि दिनसँ हमरा तऽ नहि जे कुछो लागै जे हम भेजबै, सहूलियत देने छै तब पढ़बै छियै धियापुताके।
कपड़ा देलकै और फोल्टिंग कागज ई सब चीज देलक, इएह सब देलक। सरकार बच्चा सबके पढ़बैमे बहुत एकदम सहयोग केने छै।
नमस्ते सर।
नमस्कार। ओ भाउजू नमस्कार।
नमस्ते नमस्ते।
छोरीलाई लिएर कहाँतिर हिँड्नुभएको?
छोरीलाई भर्ना गर्न स्कुलमा ल्याएकी थिएँ।
राम्रै गर्नुभयो। तिमी पनि स्कुल पढ्न जाने है? भाउजू यहाँ बसेर के कुरा गर्ने, भित्र गएर कुरा गर्ने, हिँड्नुहोस् न।